ल्याएर पछार्ने रे। 6 टाका। हाम्रो वीर क्रान्तिकारी योद्धा कमरेड मनोज गजुरेल हुन्थ्यो। भोलिपल्ट यता आउनु साथ त्यो गद्दार एक रातमा। म कसैलाई आगो र कसैलाई माटो बनाउन चाहन्न, किनभने कोही आगो कोही माटो हुँदा देश र जनता खरानी हुन्छ। केपी ओली भनेको त्यो टिकटकको पुण्य गौतम जस्तै हो, जति गाली आए पनि पचाइदिन्छ। त्यसले गर्दा ग्राहक भड्काउन चाहन्न। अघिल्लो साता त्यो खबपु भाइलाई 70 करोड दिएको थिएँ। नेक्स्ट विकमा बिचरा हाम्रो गोकुलजीको 70 करोड आइहाल्यो। हेर्नुहोस्, मैले प्रमुख अतिथि पूर्व प्रधानमन्त्री भावी प्रधानमन्त्रीलाई सम्मान गरेँ। सक्यो, 8 मिनट गयो। आज माहौल अलि फरक छ। मैले प्रमुख अतिथि पूर्व प्रधानमन्त्री भावी प्रधानमन्त्रीलाई सम्मान गरेँ। यो मैले भने होइन, राजा राजेन्द्रले भने हो। कतिपय कुरा मेरो त ठ्याक ठ्याक पुग्छन्। फेरि पहिला मैले 4 वर्ष पहिलाको सिस्नुपानीको देउसीमा यही मञ्चबाट प्रधानमन्त्रीहरू हुनुहुन्थ्यो। बाँधो बाँधो काली बाँधो मेची बाँधो लिपुलेको बाँधो गरेर चाहिँ 15 दिनमा इन्डियाले लिपुलेको नक्सा निकालिदियो। ठ्याक्कै पुग्छ क्या मैले भने। पछि त्यो कमेडी च्याम्पियनमा म त्यो क्यास दिन्छु नि त, के अरे त्यो करोड दिन्छु नि त, 10 करोड 20 करोड 30 करोड दिँदै थिएँ। अघिल्लो साता त्यो खबपु भाइलाई 70 करोड दिएको थिएँ। नेक्स्ट विकमा बिचरा हाम्रो गोकुलजीको 70 करोड आइहाल्यो। हेर्नुहोस्, त्यसले गर्दा म धेरै बोल्दिनँ, नराम्रा कुरा बोल्दिनँ, फ्याट्टै पुग्छ। विष्णु दाईलाई पनि अभिवादन भन्छु। त्यो त्यतिखेरकै कुरो हो, त्यतिखेरै सिद्धियो। किनभने प्रगतिशील मान्छेले नयाँ नयाँ माल ल्याउँछ। मलाई थाहा छ यो मञ्च, यो माहौल अलि फरक छ। म राष्ट्रिय कलाकारको लेभलबाट व्यङ्ग्य गरेँ भने सबै पर्छन्, त्यसले गर्दा ग्राहक भड्काउन चाहन्न। म लेभलकै कुरा गर्छु। यहाँ हाँसै मात्रै खोज्ने हो भने त मैले कमरेड माधव नेपाललाई माटो बनाएँ भने हाँसोले गुन्जायमान हुन्छ। कमरेड केपी ओलीले आगो भनिदियो भने यहाँ तालीले गडगडाट हुन्छ। तर म कसैलाई आगो र कसैलाई माटो बनाउन चाहन्न, किनभने कोही आगो कोही माटो हुँदा देश र जनता खरानी हुन्छ। आन्तरिक पर्यटक हुन्, आउने जाने क्रम चलिरहन्छ। यो सम्भावनालाई थाती राखेर जोरदार ताली बजाऊ प्लिज। 6 मिनट बाँकी छ। यो अखिलको मञ्चमा उभिँदा बेला बेला मलाई अहिले पनि मलाई त्यो 49-52 सालको आरआरको फ्लेभर आइरहेछ। म पनि त्यो बेला ठुलो नेता थिएँ, अलि पछि मात्रै मान्छे भएको, यसरी के अरे कलाकार भएको। म पनि नेता थिएँ। म आन्तरिक पर्यटकको रूपमा अर्को सङ्गठनमा गएको थिएँ, मुड्कीवालामा। अनि यसो उसो कलेजमा मुड्कीवालाको मान्छे, बाहिर सबै लुलो मुड्कीवाला। अनि साथीहरूले यसो मेसो मिलाएर मलाई चाहिँ नोमिनेसन फिर्ता गर्न लाउनु भयो। हिक्मत दाइ यहीँ हुनुहुन्छ ल क्याम्पसबाट, होइन मनोजी अब हामीतिर आउनुपर्छ, नोमिनेसन फिर्ता लिनुभयो। म अघिल्लो दिनसम्म उता क्रान्तिकारी थिएँ, हाम्रो वीर क्रान्तिकारी योद्धा कमरेड मनोज गजुरेल हुन्थ्यो। भोलिपल्ट यता आउनु साथ त्यो गद्दार एक रातमा। विश्वास हुँदैन राजनीतिको, अलिक विश्वासिलो बनाउनुहोस्। अनि अब अन्तिम प्रचार प्रसारको कार्यक्रम छ, उताबाट हिजोको मेरो पूर्व सङ्गठनको कार्यक्रम चलिरहेछ, यताबाट मेरो नयाँ सङ्गठनको चलिरहेछ। अब हिजो म जुन सङ्गठनमा थिएँ त्यहाँको नेताले भाषण गर्दै हुनुहुन्छ। अघिल्लो दिन चाहिँ वाचस्पति देवकोटा पनि एमालेमा आउनु भएको छ। अनि त्यो एकजना साथी पातलो हुनुहुन्थ्यो, फु गर्दा फुर्र उड्ला जस्तो, नाम भन्दिनँ म किनभने कतिपय कुरा गोपनीयताका कुरा रहन्छन्, फेरि नाम भन्यो भने तपाईँले नुवाकोटमा गएर भरत सिग्देलको नाम थाहा पाएछ भनिदिइहाल्नुहुन्छ। अनि भरतजीले हल्लिँदै गाली गर्नुभयो, हेर्नुहोस् चाहे त्यो हाम्रो एकता केन्द्रको वाचस्पति देवकोटा होस् वा अन्य राष्ट्रव्यूहको मनोज गजुरेल, यी दुईटै प्रतिक्रियावादीको जुठो चाट्न गएका कुकुरहरू हुन् भन्नुभयो। म उताबाट सुनिरहेको छु कुकुरबाट। अब मेरो पाला आइपऱ्यो। फेरि सङ्गठनले हिजोसम्म त एकदम यो अराजक थियो अर्को सङ्गठनमा, यसले फेरि नुहाएर पखालेर मलाई ओहो उहाँ त शालीन बनाइसकेको थियो। आउँदै हुनुहुन्छ हाम्रो सङ्गठनमा आउनुभएका भयङ्कर शालीन कलाकार नेता मनोज गजुरेल। मलाई त कुकुर भनेको थियो नि, अनि मैले टक्क भने मित्रहरू मेरो फेरि आधा बुझिन्छ आधा बुझिँदैन है, माइक जुधिरहेको छ नि त, उता चाहिँ स्टेज छ यता स्टेज छ। मित्रहरू भर्खरै उहाँले भन्नुभयो प्रतिक्रियावादीको जुठो खान गएको कुकुर भन्नुभयो। कास उहाँमा कुकुरको जस्तो सुँघ्ने गन्ध भएको भए उहाँले पहिल्यै थाहा पाउनुहुन्थ्यो कि मनोज गजुरेल यहाँ बस्न सक्ने मान्छे होइन भनेर। मेरो सक्रिय राजनीतिको अन्तिम भाषण त्यही थियो। त्यस पछाडि म कलाकार भएर देश र जनतामा समर्पित छु। अब मनोज गजुरेल आउनु, 3 मिनट बाँकी, भान्जा त्यहाँबाट 3 मिनट बाँकी छ, क्यारिकेचर नगर्नु, यो त मिल्दैन। Am I right? अब नयाँ नयाँ माल त पस्किँदै गरौँला। मैले आदरणीय मनमोहन अधिकारी, कमरेड मदन भण्डारी, कमरेड पुष्पलाललाई देखिरहेको छु। म मनमोहन अधिकारीज्यूसँग एउटा छोटो संस्मरण सुनाउँछु तपाईँलाई। हामी धादिङ जाँदै थियौँ, योगेश भट्टराईजी पनि हुनुहुन्थ्यो साथमा, मनमोहन अधिकारीज्यू हुनुहुन्थ्यो। नौ विषयमा खाजा खाने बेला भयो। अनि म त भर्खर भर्खर सिक्दै गरेको कलाकार, मेरो कलाकारिताको दोकान पनि त्यति चलाएको थिएन, यस्तो सुपर मार्केट भइसकेको थिएन, खुद्रा पसल थियो। अनि खाजा खाने बेला भयो, टक्क खाजा साजा, त्यो बेला खाजा पनि चल्न थालेको थियो के, मार्क्सवादमा अलि सिद्धान्तको लडाइँ भइसकेको थियो। मलाई त्यो दिन याद छ। अनि मलाई पनि थाहा त रहर थियो नि, पैसा थिएन। अनि नेताको छेउ फेरि नेताले गाली गर्ने हुन् कि। अनि मलाई मनमोहनज्यूले भन्नुभएको एउटा याद छ, हेर्नुहोस् खानुपर्छ, हामी बुढाहरू त खान्छौँ, तगडा छौँ, युवाहरूले कहिलेकाहीँ खानुपर्छ, हेर्नुहोस्। त्यो मलाई याद छ। यो ताली पड्काउने डाइलग हो। कमरेड मदन भण्डारीको पनि मैले नक्कल गरेँ उहाँका अगाडि, मेरो अहोभाग्य ठान्दछु। धेरै संवाद त मैले बिर्सेँ, तर एउटा कमन संवाद थियो। प्रजातन्त्रको लडाइँमा बलिदानी गर्दै आउनुभएका आदरणीय जनसमुदाय, नेपाल कम्युनिस्ट पार्टी एमाले र त्यसको महासचिवको हैसियतले क्रान्तिकारी अभिवादन। उहाँका हरेक सेन्टेन्समा एउटै श्वासमा पुरा हुन्थे। उहाँ कमरेड मात्रै हुनुहुन्थेन, सायद उहाँ योगी पनि हुनुहुन्थ्यो। कमरेड पुष्पलाललाई पनि मैले भेटेँ भनेर गफ दिन त मिल्छ नि त। यो गफ दिन यति सजिलो रहेछ कि एकजना साथी भनिदिनुहोस् होइन, बिपीले 1926 के भन्नुभयो भने चैत्र 25 गते भन्न थाल्नुभयो क्या। अनि सोझो मान्छे त पत्याइदिन्छ। यसै गरी खाइरहेछन् कतिपयले, ध्यान दिनु होला। मेरो पुष्पलालज्यूसँग त भेट भएन, उहाँको अडियो पनि मैले सुन्न पाएको छैन। पुष्पलाल श्रेष्ठलाई पनि सम्झिन्छु। पुष्पलाल श्रेष्ठलाई नभेटे पनि मैले माइकीलाल श्रेष्ठको क्यारिकेचर चाहिँ भर्खरै गरेको छु। ए त्यो यहाँ कोही दुई तिनजना बुढाहरू उफ्रिँदैछ रे, केपी ओलीलाई सडकमा ल्याएर पछार्ने रे। छ तागत, तागत छैन। ए केपी ओली, केपी ओली, केपी ओली भनेको फुटबलको पेले जस्तै हो, त्यही भएर पेलेरै चलाइरहेको छ। केपी ओली भनेको त्यो टिकटकको पुण्य गौतम जस्तै हो, जति गाली आए पनि पचाइदिन्छ। केपी ओली भनेको त्यो कमेडीको मनोज गजुरेल जस्तै, जसले विरोध गरे पनि हात्ती जस्तो लम्केको लम्कै गर्छ। ए छ कोही माइकेलाल? म धेरै धेरै बोल्न चाहन्न, अब 1 मिनट बाँकी छ, 1 मिनट सिधै मान्छ। यो मञ्चलाई म सधैँ सम्मान गर्छु र जहाँ जाँदा पनि काहीँ काहीँ भनाइ छ नि, राजनीतिक रूपले अलिकति सचेत भएको मान्छे, त्यो मान्छे पछि जीवनकालमा काम गर्दै जाने क्रममा जुनसुकै क्षेत्रमा पुगे पनि अलिकति अब्बल हुन्छ, अलिकति इमान्दार, त्यो चोरै भए पनि अलिकति इमान्दार चोर हुन्छ। यसले बाँच्ने कला सिकाउँछ।
कम्युनिस्ट, काङ्ग्रेस, राप्रपा, माओवादी, राजावादी मात्रै होइन, मैले भन्न खोजेको राजनीतिक चेतना हरेक प्राणीमा हुन्छ। कलाकारिता, साहित्य, समाज, व्यापारमा पनि त्यो चेतना रह्यो भने हामीले नेतृत्व ढलपल गरेको बेला खबरदारी गरेर ठिक ठाउँमा उभ्याउने गर्छौँ। सिस्नो पानीले त्यसको प्रमाणित गर्ने गर्छ बेला बेला। जाँदा जाँदै अब मसँग 30 सेकेन्ड बाँकी भान्छ, ग्राहक भड्किन्छन्, राम्रो माल त जसले पनि किन्न खोज्छ। प्राय कार्यक्रममा दुईटा समस्या हुन्छन्, काहीँ टाइम हुँदैन, काहीँ बजेट हुँदैन। यो कार्यक्रम त ऐतिहासिक छ, दुइटै छैन यहाँ। तर पनि मलाई मजा आइरहेको छ, किनभने म 49:50 को आरआर क्याम्पस पुगिरहेको छु। मलाई तिनटातिर मोटिभेसनका कुरा राख्न चाहन्छु। मलाई कोरोना सबै हामी त्रसित छौँ, हरेक मान्छेका मुखमा नाकाबन्दी छ, नाकमुख छोपिरहेका छौँ। म आइसियुमा बसेँ, साथी एकछिन हाँस्न त भरे युट्युब फेसबुकमा जानु न, कहिलेकाहीँ हृदय हाँस्ने कुरा पनि सुन्नुपर्छ। ओके, यो एक मिनटमा सिद्ध्याउँछु म। म आइसियुमा थिएँ, आइसियुमा 5-7वटा रुम थिए। डाक्टरहरूले ओल्लो रुमबाट बोलेको पल्लो रुममा सुनिन्थ्यो, यो रुममा मान्छे बितेको म थाहा पाउँथेँ, म हँ गरेको त्यसले थाहा पाउँथ्यो, ऊ भेन्टिलेटरमा घ्यार घ्यार गरेको अर्कोले थाहा पाउँथ्यो। त्यो बेला मानसिक त्रास यति खतरनाक थियो कि त्यो बेला मलाई तिनवटा चिजले मोटिभेट गरे, ती तपाईँका जीवनमा काम लाग्छन् तिनजना मान्छेहरू। एकजना मदन कृष्ण श्रेष्ठ, जो मेसिन मार्फत मस्तिष्क चलाएर अहिले पनि तपाईँ हामीलाई नचाहिरहनु भएको छ, हँसाइरहनु भएको छ। त्यस्तो मान्छे त बाँचिरहनु भएको छ भने अरे भाइ मलाई त के भएको छ यार। नम्बर 2 पूर्व राजा ज्ञानेन्द्र, किनकि सत्ता बिग्रियो, त्यति लामो समयको शक्ति, छोराको अवस्था त्यो छ, आफ्नो सत्ता यस्तो छ, सारा आफ्नो पावर खत्तम भएको छ, तर पनि नाचेर हाँसेर खुसी भएर जीवन रमाइरहनु भएको छ। त्यो पनि त एउटा मोटिभेसन हो। र अर्को कमरेड केपी शर्मा ओली, सानो काँडो बित्दाखेरि त हामीलाई 3 दिन थला पर्छौँ, ज्वरो आउँदाखेरि हामी सुतिदिन्छौँ, सामान्य ढाड दुख्दाखेरि ओछ्यान पर्छौँ, तर केपी ओली शारीरिक रूपमा मैले भन्नै पर्दैन, तर पनि त्यो ऊर्जा, त्यो उत्साह, त्यो क्षमता, त्यो ह्युमरस, त्यो सेन्स अफ ह्युमर, त्यो देशप्रतिको प्रेम, यो प्रेम अब पार्टीलाई मात्र होइन। अघि राजा राजेनले कस्तो मिठो लाइन भन्यो क्या, अरू पार्टीका नेताको चिन्ता नले पनि अरू पार्टीका कार्यकर्ता र जनतालाई पनि आफ्नो पक्षमा लिनुभयो भने यो देशको हित हुन्छ। एक्लै दौडेर चाहिँ कहीँ पनि पुगिँदैन भन्ने यो सुझाव होइन, यो त मलाई लागेको कुरो। धेरै धेरै धन्यवाद, नमस्कार, अभिवादन।